जब एउटा महिला आर्थिक रूपमा केही सक्षम हुन्छ तब हरेक कुराबाट ऊ अगाडि बढ्ने कुरा हामीले महसुस गर्यौँ। महिला आत्मनिर्भर छैन भने त्यो घरमा आर्थिक एकदमै ठुलो सङ्कट पर्ने हुन्छ।
यो चाहिँ मकैको खोस्टा रङ्ग्याउने कलर हो है। यो बाहिरको यस्तो यो हुन्छ नि, यो हुँदैन है। यो एउटा खोस्टा भयो होइन, यो दह्रो पनि हुन्छ, यसमा कलर पनि लाग्दैन। अब आफूलाई योभन्दा गाढा मनपर्छ भने अलिकति थप्ने।
भने अलिक बढी
सिक्ने, सिक्न पर्नेले चाहिँ नि सिक्ने, जसलाई आवश्यक छ त्यसले सिक्ने, सिकिसकेपछि चाहिँ आय आर्जनलाई सुरु गरिहाल्ने।
5 दिनपछि काम गरेर म एउटा एन्टरप्रेनर उद्यमी बनेर कोही गर्न चाहन्छ र वडाले पनि सहयोग गर्ने छ, आउनु होला, welcome गर्छौँ त वडामा। 5 दिने काम सिकेपछि मसँग स्किल छ, म काम गर्न सक्छु, मसँग पुँजीको अभाव पक्कै पनि म तल भनेको छु, म तल पुँजीको व्यवस्था पनि वडाबाट गराउँछु अथवा नगरबाट गराउँछु। हो।
महिलाहरू घरमा बसेर पनि यो काम गर्न सक्नुहुन्छ क्या उहाँहरूले। अब घरमै बसेर अब खोस्टा घरमै लगेर पनि त उहाँहरूले फुल उत्पादन गरेर ल्याउन सक्नुहुन्छ नि त। त्यस्तो उहाँहरूलाई चाहिँ हामीले विशेष फोकस गरेका छौँ क्या यसको लागि।
पढेको मात्रै हुँदैनन्, सबैले जागिर पनि पाउँदैनन्। घरमा बच्चा हेरेर काम गर्दै गर्दै पनि आफ्नै घरमा बसेर आय आर्जन गर्न सकिन्छ।
सँगै सधैँका लागि संस्थाले यत्रो दिदीबहिनी समेटेर एउटा जागरुक महिलाहरूलाई समेट्दै समाजलाई एउटा सकारात्मक सन्देश दिन सकिन्छ है भन्ने एउटा भाइ फैलाउनु भएको छ। म होइन, हाम्रो भन्दा म पक्कै पनि यहाँलाई समेट्छु।
हिजो आमाहरूले, हजुरआमाहरूले पिरा, सुकुल, गुन्द्री बनाउनु भएको थियो। अहिले फेरि यी प्लास्टिकका धेरै सामग्री आएर रोगहरूको उत्पादन हुने, घरमै बसेर यो बनाएर बजारीकरण हामीले ब्याज बनाउन सक्ने रहेछौँ। यसबाट बिहाहरूमा पनि यहाँ ब्याजहरू त्यो जन्तीहरूलाई लगाइदिने अनि बुकेहरू अनि गाडी सजावटकोदेखि लिएर सबै गर्न सकिने रहेछ। अहिले हाम्रो गाडीहरूको सिटमा पनि यो खोस्टाबाट बनाएको पिराहरू राख्ने हुन्छ। अस्ति हाम्रो एउटा बहिनीले गाडीको सिटमा राख्न भनेर अमेरिका लिएर जानुभयो यहाँबाट किनेर। हिजो आमाहरूले गरेको काम हामीले किन नगर्ने? आखिर यो खेर जाने, यो अगाडिको खोस्टा हो, यो हाम्रो कच्चा पदार्थ भयो, यो हामीले कलर गरेर यहाँ केही देखाएका छौँ यो कच्चा पदार्थहरू यसरी। र यसलाई पिर्का, गुन्द्री, सुकुल, मुडादेखि लिएर फुल, बुके जो हामीले प्लास्टिकको सामान युज गरिरहेका छौँ त्यसलाई केही भए पनि अलिकति विस्थापित गर्दै अथवा यसलाई अगाडि बढाउन र गाउँघरमै यसलाई फोहोरको रूपमा गाईबस्तुलाई दिइन्छ, गाउँमा यहाँ फोहोरको रूपमा फालिन्छ र त्यो सँगसँगै वातावरण पनि संरक्षणमा मद्दत पुग्ने। यो हामीले चाहिँ हेर्नु, यो कच्चा पदार्थको रूपमा छ, यो कच्चा पदार्थ हो, यसलाई हामीले श्रृङ्गार गरेका छौँ, कलरफुल बनाएका छौँ र भोलि यो आफ्टर हो। अब हामी 5 दिन पछाडि यसबाट यस्तो सामग्री बनाउँछौँ कि त्यो खेर गएको पदार्थ गाईबस्तुले गाउँमा त खान्छ, यहाँ त खेर गएको यसलाई मोहर बनाउने यसमै पैसा छ।
खेर गइरहेको मकैको खोस्टालाई चाहिँ किन हामीले यसलाई चाहिँ राम्रो राम्रो रूपमा एउटा फुलको डिजाइन किन नदिने
मकैको खोस्टाबाट जुन हामीले यो सजावटको सामानहरू बनाइरहेछौँ नि, यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हामीले जुन सधैँभरि हामी यो के के समारोहहरूमा हामी जुन फुलहरू युज गर्छौँ, मालाहरू युज गर्छौँ, बुकेहरू युज गर्छौँ नि, त्यो चाहिँ कुहिएर जाने, त्यो त सधैँभरि टिकिरहँदैन, कुहिएर जाने। अनि हामीले कसैलाई त्यो उपहार दियौँ भने पनि उनीहरूले एकछिन मात्रै पक्रिन्छन्, त्यसपछि उनीहरूले फ्याँकिदिन्छन्। उनीहरूको त्यो के अरे त्यसको खासै भन्ने रियुज हुँदैन, त्यो कुहिएर जान्छ, सक्यो। यो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो हामीले कुनै पनि यो मकैको खोस्टाको राम्रोसँगले हामीले राम्रो तरिकाले बनाएको सामानहरू हामी कसैलाई दियौँ भने लङ लास्टिङ, उहाँहरूले सधैँभरि घरमा सजाएर राख्नुहुन्छ, किनकि यसले केही पनि इफेक्ट गर्दैन, यो न कुहिएर जान्छ न सडेर जान्छ, हाम्रो घरमा सधैँभरि सजाएर राख्न सकिन्छ।
जान्छ। मकैको खोस्टाबाट कति हामीले फुल बनाउँदा कति फाइदा छ, किसानहरूलाई एक फाइदा छ, किनभने उहाँहरूले मकै उत्पादन गर्नुहुन्छ होइन। उहाँहरूको मकै त पहिला जस्तै बजारमा बेचबिखन गाईबस्तुलाई युज हुन्छ भने अब त मकैको खोस्टा पनि अब उहाँहरूले बेच्न पाउनुभयो। पेन्सिल। पेन्सिल। फुल बनाउनु सिकाइन्छ कि फर्स्ट दिन। अब दोस्रो दिन त अब कतिजना आउँदैन नि त, दोस्रो दिन चाहिँ त्यही रिपिट गर्नुपर्छ र भन्नु।
क्या म त फर्किसके पनि
ए आफूलाई कतिसम्म चाहिँ जान्छ त्यही अनुसार,
त्यही अनुसारले सिकाउने हो क्या मैले, किनभने 15 दिनको खास 15 दिनको
त्यही सिकाउने हो अहिले चाहिँ।
यता बस्ने होइन, खड्कुलोमा
खड्कुलामा पकाएर
कतिवटा खड्कुलोमा चोपलेर
किनकि त्यो राम्रो देखिन्छ नि त गर्दाखेरि पनि।
यो चाहिँ उहाँले सुन्नुहोस् हजुरहरू होइन।
बरु न
यो एउटा खोस्टा भयो होइन, यो दह्रो पनि हुन्छ, यसमा कलर पनि लाग्दैन, त्यही कारणले यो फ्याल्नुपर्छ। यो बाहिरको एक पत्र चाहिँ फ्याल्नुपर्छ सबै यसरी यसरी, यो चाहिँ कामै लाग्दैन, यो फ्याल्ने नै हो। अनि यो भित्रको हुन्छ नि, भित्रको मसिनो मसिनो, यो भित्रको पातलो मसिनो हुन्छ नि, त्यो पनि काम लाग्दैन। यो बिचको यो 3 पत्र मात्रै काम लाग्छ, यसरी यति मात्रै काम लाग्छ। यो चाहिँ यसो गरेर यसरी केलाएर यसरी मुठा पारेर यस्तो गरेर यति यति मुठा पारेर सबैजना राख्नु त यसरी
बाटा छैन आज।
बाटो भन्दा पनि यसरी अब मुठा पार्दा चाहिँ सजिलो हुन्छ, मुठा पारेर गर्दाखेरि।
त्यो पनि हो।
बाहिरको यस्तो यस्तो यो हुन्छ नि, यो हुँदैन है, यो बाहिरको हुँदैन। यो खोस्टा पनि अलिकति नराम्रै हो, सेतो सेतो खोस्टा भयो भने झन् राम्रो हुन्छ, नराम्रो
यो झन् नराम्रो, अस्तिको भन्दा नि नराम्रो है।
यो त सबै यस्तो कुहिएको छ यो।
हो।
यस्तो चाहिन्छ, यस्तो सफा चाहिन्छ।
यस्तो खालको हो। यो भित्र यो बाहिरको गर्यो भने चाहिँ सबै फुट्छ, कामै दिँदैन फुल बनाउनलाई, अनि यसमा कलर पनि लाग्दैन।
नरम चाहियो।
अघि मैले म्यामलाई देखाएँ कि देखाइनँ कलर?
मलाई देखाउनु भयो, तर मैले उता त्यो गाईबस्तुलाई दिने, फ्याल्ने, डढाउने, अब हाम्रो गाउँमा त त्यस्तै त छ नि होइन, फ्याल्ने मगर त्यसलाई सदुपयोग किन नगर्ने त? यो त वातावरण हिसाबले हेर्दा पनि यो त एकदमै राम्रो हो नि त, यसलाई त रियुज भयो। अनि मकैको खोस्टा प्रयोगमा आयो, मकैको खोस्टा प्रयोगमा आइसकेपछि पनि त्यो खेर गइसकेपछि फेरि माटोमै मिल्न जान्छ यो मकैको खोस्टा। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई किन वातावरण यस्तो खेर गइरहेको मकैको खोस्टालाई चाहिँ किन हामीले यसलाई चाहिँ राम्रो राम्रो रूपमा एउटा फुलको डिजाइन किन नदिने भन्ने हेतुले चाहिँ 5-6 वर्ष भयो हामीले यसरी सञ्चालन गरिरहेको होइन। अनि यसरी नै छ, हामीले थुप्रो ठाउँमा नेपालको विभिन्न ठाउँमा पनि हामीले यसरी कार्यक्रम सञ्चालन गरेर दिदीबहिनीहरूलाई चाहिँ हामीले मकैको खोस्टाको तालिम दिइरहेका छौँ।
हजुरहरूले विशेष गरी चाहिँ के के बनाउनुहुन्छ त? फुल होइन, त्यसपछिबाट त्यो बुके, अनि अरू त्यस्तो खालको चाहिँ कसरी बनाउनुहुन्छ होइन?
हजुर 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 हजुर
हामीले त हेर्दाखेरि होइन मकैको खोस्टा भनेपछि सेतो मात्र हुन्छ, तर यसलाई चाहिँ कलर पनि गरिँदो रहेछ।
हो, कलर।
यसको प्रक्रिया कसरी हुन्छ, कति दिनको चाहिँ तालिमहरू चाहिँ दिएर आउनुभएको छ तपाईँहरूले?
ए हाम्रो चाहिँ खास चाहिँ यो तालिम चाहिँ 15 दिनको दिन्छौँ हामी चाहिँ होइन। अब यहाँ चाहिँ अब समय पाबन्दीले गर्दाखेरि 5 दिनको छ, नभए हामी विशेष गरेर 15 दिनको। 15 दिनमा के गर्छौँ भने अब मकैको खोस्टा अब गाउँबाट, अब यहाँ अब काठमाडौँ भ्यालीभित्र त मकैको खोस्टा पाइँदैन, हामीले त गाउँबाट ल्याउनुपर्छ। अनि गाउँबाट ल्याउने, अनि त्यसलाई केलाउने, अनि धुने, धोएर सुकाउने, सुकाएपछि यस्तो मकैको खोस्टामै लाउने कलरहरू पाइन्छ, विभिन्न कलरहरू हुन्छ, आफूलाई मन लागेको कलरहरू। मकैको खोस्टा भन्दाखेरि मकैको खोस्टामा लाउने कलर भन्दाखेरि त्यो कलर आफूले चुज गर्न पाइयो होइन।
कलर अनुसार चुज गर्न पाइयो,
त्यो कलर ल्याउने, कलर ल्याएर चाहिँ अनि त्यहाँदेखि त्यसलाई चाहिँ त्यो पहिला केलाएको खोस्टालाई अनि त्यहाँदेखि पकाउने, पानी उमाल्ने, अनि कलर हाल्ने, कलर हालेर त्यसमा नुन, अलिकति नुन हाल्नुपर्छ, किनभने त्यो नुन हाल्दाखेरि चाहिँ त्यसमा कलर जाँदैन होइन, मकैको खोस्टाको कलर त्यो पछिसम्म रहन्छ नुन हाल्दैपछि। अनि त्यसलाई उमालेर मकैको खोस्टा मजाले पकाउने, एटलिस्ट 3 देखि 4 मिनटसम्म त्यो मकैको खोस्टा पकाउनुपर्छ। पकाएर अनि कलर आइसकेपछि त्यसलाई निकाल्ने, निकालेर त्यसलाई सेलाउन दिनुपर्छ। सेलाउन दिएपछि त्यसलाई फेरि पखाल्ने, त्यो मकैको खोस्टालाई त्यो नुन त पखाल्नु पऱ्यो नि त, अनि नुन पखाल्ने, पखालेर अनि फेरि घाममा होइन, फेरि शीतलमा हावामा सुकाउनु भएन।
घाममा सुकाउनु भएन।
घाममा सुकायो भने त कलर गइहाल्छ नि त्यसको, घाममा सुकाउनु हुँदैन, हावामा सुकाउनुपर्छ। पुरै हावामा सुकाएर सुकाइसकेपछि अनि सुकिसकेपछि अनि मात्रै युजमा आउँछ त्यो प्रोसेस।
तपाईँहरूले चाहिँ अब यो होइन तालिम दिइरहँदाखेरि चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ, अलिकति हजुरले पनि बताइदिनुहोस् न।
हजुर,
यो हामीले मकैको खोस्टाबाट जुन हामीले यो सजावटको सामानहरू बनाइरहेछौँ नि, यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हामीले जुन सधैँभरि हामी यो के के समारोहहरूमा हामी जुन फुलहरू युज गर्छौँ, मालाहरू युज गर्छौँ, बुकेहरू युज गर्छौँ नि, त्यो चाहिँ कुहिएर जाने, त्यो त सधैँभरि टिकिरहँदैन, कुहिएर जाने। अनि हामीले कसैलाई त्यो उपहार दियौँ भने पनि उनीहरूले एकछिन मात्रै पक्रिन्छन्, त्यसपछि उनीहरूले फ्याँकिदिन्छन्। उनीहरूको त्यो के अरे त्यसको खासै भन्ने रियुज हुँदैन, त्यो कुहिएर जान्छ, सक्यो। यो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो हामीले कुनै पनि यो मकैको खोस्टाको राम्रोसँगले हामीले राम्रो तरिकाले बनाएको सामानहरू हामी कसैलाई दियौँ भने लङ लास्टिङ उहाँहरूले सधैँभरि घरमा सजाएर राख्नुहुन्छ, किनकि यसले केही पनि इफेक्ट गर्दैन, यो न कुहिएर जान्छ न सडेर जान्छ, हाम्रो घरमा सधैँभरि सजाएर राख्न सकिन्छ।
जान्छ।
यस्तै यो सामानहरूलाई हामीले होटलहरूमा लग्यौँ भने होटलहरूमा जस्तो बिहाहरूमा सानसानो ब्याजहरू बनाएर बिहाहरूमा पनि युज गर्न सक्छौँ। अनि यो चाहिँ अर्को जुन नेचुरल फुलहरूको हजुर
हामीले हेर्ने हो भने होइन, यस्तो सामग्रीहरू चाहिँ बढी चाहिँ हामीले इन्डियाबाट चाहिँ प्लास्टिकका सामग्रीहरू निर्यात गरिरहेका हुन्छौँ आयात होइन।
प्लास्टिकका सामान हो, त्यही त निर्यात गरिराखेका हुन्छौँ। हो,
त्योभन्दा त हामीले यो मकैको खोस्टा नै सदुपयोग गऱ्यौँ भने त नेपालमा पनि रोजगारीको पनि अवसर चाहिँ प्रदान भयो होइन, धेरै गृहिणी दिदीबहिनीहरूले पनि पाए भन्ने चाहिँ यसबाट पनि बुझ्न सकिन्छ होइन,
रोजगारी हो। अब यो मकैको खोस्टाबाट कति हामीले फुल बनाउँदा कति फाइदा छ, किसानहरूलाई एक फाइदा छ, किनभने उहाँहरूले मकै उत्पादन गर्नुहुन्छ होइन। उहाँहरूको मकै त पहिला जस्तै बजारमा बेचबिखन गाईबस्तुलाई युज हुन्छ भने अब त मकैको खोस्टा पनि अब उहाँहरूले बेच्न पाउनुभयो, उहाँहरूलाई थप राम्रो भयो नि त यसको लागि। त्यही भएर यो मकैको खोस्टा पनि उहाँहरूले अब 50 देखि 100 रुपियाँ किलोसम्म बेच्नुहुन्छ, उहाँहरूलाई त प्लस पोइन्ट भयो नि त मकैको खोस्टाले गर्ने।
बेच्नुहुन्छ।
यो एकदमै सबै कुराबाट यो एकदमै राम्रो छ क्या यो मकैको खोस्टा।
यो तालिम आयोजना गरिसकेपछि पक्कै पनि तपाईँहरूले तालिम दिइरहँदा पनि यसबाट चाहिँ धेरै नै फाइदा हुन्छ भन्ने चाहिँ छ होइन त?
हो हो, छ, एकदमै छ, एकदमै छ, एकदमै फाइदा छ योबाट। अहिले यसको माग यति बढेको छ, त्यो बजारमा प्लास्टिकको फुल होइन त अरू विभिन्न किसिमका फुलहरू हुन्छन् नि। अब हामीले चाहिँ हाम्रो सोच हाम्रो विचार चाहिँ के छ भने त्यो प्लास्टिकको फुलहरूलाई चाहिँ पुरै ब्यान गरेर अब यो फुल हामीले बनाएको मकैको खोस्टा अनि अरू अरू किसिमका त्यो फुलहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन दिएर त्यसलाई चाहिँ अघि बढाउने हाम्रो एकदमै सोच छ।
बजारीकरण गर्नको लागि के कस्तो गाह्रो हुन्छ या सहजै तरिकाले गर्न सकिन्छ योबाट बनेको सामग्रीहरूलाई चाहिँ?
अब अझै बजारमा अझै यसको प्रचार प्रसार अलिक कमी नै भएको छ, यसको प्रचार प्रसार हामीले त्यसरी गर्न पाएको छैनौँ होइन। अब बिस्तारै तर अलिअलि 50%ले चाहिँ जानिसक्नु भएको छ। अब त 100% अझै पनि बजारीकरण अझै भइसकेको छैन कि अझै हामीले गर्न बाँकी छ यसको लागि।
विशेष गरी चाहिँ कस्तो खालको व्यक्तिहरूलाई चाहिँ हजुरहरूले यो तालिमहरू दिँदै आउनु भएको छ?
हामीले कस्तो भनेपछि हामी गृहिणीहरूलाई चाहिँ हामीले विशेष फोकस गरेका छौँ कि यसलाई चाहिँ, किनभने यो त आय आर्जनको स्रोत हो नि त। महिलाहरू घरमा बसेर पनि यो काम गर्न सक्नुहुन्छ क्या उहाँहरूले। अब घरमै बसेर अब खोस्टा घरमै लगेर पनि त उहाँहरूले फुल उत्पादन गरेर ल्याउन सक्नुहुन्छ नि त। त्यस्तो उहाँहरूलाई चाहिँ हामीले विशेष फोकस गरेका छौँ कि यसको लागि।
यो सँगै सधैँको लागि संस्थाद्वारा आयोजित यस कार्यक्रममा चाहिँ विशेष गरेर निम्नवर्गीय गृहिणीहरूलाई समेटेर हामीले जुन यो के अरे तालिम दिएको छौँ, यसबाट चाहिँ उहाँहरूले एउटा फोहोरबाट मोहर कसरी हामीले उत्पादन गर्न सक्छौँ भन्ने कुराको सचेत पनि गराउन सक्छौँ र हामीले उहाँहरूले चाहिँ कसरी घरमा बसी बसी दुई पैसा आर्जन गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई यो तालिमको मूल उद्देश्य पनि यही हो। र यस संस्थाले यो यति राम्रो सराहनीय काम गरेकोमा यो संस्थाप्रति एकदमै आभारी छौँ र साथै यस कार्यक्रममा सहयोग गर्नुहुने मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 3 लाई पनि धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछौँ।
किन यस्तो तालिमहरू चाहिँ दिन आवश्यकता पनि छ होइन
एकदमै
हो,
समाजमा?
आवश्यकता छ, एकदमै आवश्यकता छ।
एकदमै आवश्यकता छ यो त।
धेरै नपढेकाहरू हुन्छन्, सबैजना पढे लेखेको मात्रै हुँदैन, सबैजनाले जागिरै पाउँछन् भन्ने छैन। त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर त्यस्तो व्यक्तिहरूले चाहिँ बिचरा उनीहरूले चाहिँ के गरेर अब यहाँ काठमाडौँको ठाउँमा मेहनत मजदुरी गर्नलाई पनि त सबैतिर सबैलाई सहज पनि हुँदैन।
हुँदैन,
यो भनेको एकदमै राम्रो काम हो क्या, यो उहाँहरूलाई एउटा हिनता पनि महसुस हुँदैन क्या। यो उहाँहरूले घरमा बसी बसी रमाई रमाई रमाइलोसँगले आफ्नो घर धन्दा सकेर यो गरेर थोरै भए पनि आय आर्जन गरेर आफ्नो घरलाई पनि टेवा दिन सक्नुहुनेछ। यो एकदमै राम्रो काम हो।
यो लक्षित कार्यक्रम यसरी दिँदाखेरि चाहिँ नि अघि नै हाम्रो कमला दिदीले भनेको जस्तै गरेर पढेको मात्रै हुँदैनन्, सबैले जागिर पनि पाउँदैनन्। घरमा बच्चा हेरेर काम गर्दै गर्दै पनि आफ्नै घरमा बसेर आय आर्जन गर्न सकिन्छ। यसको उद्देश्य भनेको यही नै हो। वडाको बजेट चलाइसकेपछि चाहिँ नि म त फेरि पनि आग्रह गर्दछु कि यो सिकेर त्यत्तिकै नबस्नुहोस्। सिक्ने
सदुपयोग हुनु पर्यो।
पनि सिक्न नपर्नेले सिक्ने पनि होइन भनी भन्छु फेरि म त। सिक्न पर्नेले सिक्ने, सिकिसकेपछि त्यसको आर्जन भनेको गर्ने, तब मात्रै वडाको उद्देश्य पनि त्यही नै रहन्छ। जति पनि सिप मुलुकलाई दियो अहिलेसम्म त लगभगै मैले त देखेको त्यति बिना कुनै पनि एउटा ब्युटी पार्लर चाहिँ चलाएको चलाइ गरेर ब्युटी पार्लर एउटा चाहिँ नि अलिक गरेर देख्छु, नत्र भने जुत्ताको कार्यक्रम गर्छ, त्यसै गरी हुन्छ। सिक्ने, सिक्न पर्नेले चाहिँ नि सिक्ने, जसलाई आवश्यक छ त्यसले सिक्ने, सिकिसकेपछि चाहिँ आय आर्जनलाई सुरु गरिहाल्ने र आफ्नै थैली रकम आफ्नै बच्चा हेरेर आफ्नो घर हेरेर बाहिर निस्किन नपाउने। जस्तै अब धेरै पढेकोहरू आफ्नै सरकारीमा जागिर हुनुहुन्छ, कहीँ सरकारी अफिसमा जागिर हुनुहुन्छ, यस्तोले सिक्ने पनि होइन र यस्तोले सिकेर अब यो त सिक्ने मात्रै हो, अब सदुपयोग भएन।
सदुपयोग भएन त्यसको, होइन?
सिकेर मात्रै आफ्नो घरलाई एक दुईवटा मात्रै बनाउने होइन क्या, यसलाई आर्जनमै लानुपर्छ, व्यावसायिकमै लग्नुपर्छ, तब नै यो वडाको बजेट दिएको पनि यसलाई उद्देश्य रहन्छ र फेरि फेरि पटक पटक पनि यो उद्देश्यसहित नै फेरि पनि यो हाम्रो सँगै सधैँको लागिले यस्तो यस्तो गरेको छ, काहीँ यस्तो यस्तो आय आर्जनलाई यता यता यस्तो पसल खोलेको छ अथवा यस्तो बुकी बन्दैछ भनेर यस्तो सुन्न पायो भने थप अझ ऊर्जा अनि त वडाले दिन पनि बाध्य हुन्छ फेरि पटक पटक पनि भन्दै।
व्यावसायिक रूपमा नै निकाल्न सक्यो भने।
अनि यसको उद्देश्य चाहिँ नि सिक्न पर्नेले चाहिँ सिक्ने, सिकिसके चाहिँ सदुपयोग गर्ने, आय आर्जनमा लगिहाल्ने, अनि आफ्नो थैली व्यवस्थापन पनि भयो, आफूलाई पनि एक्टिभ भयो, आफ्नो पनि समय खर्च भएन।
हाम्रो नगरपालिकामा अतिथि सत्कारमा धेरै यो बुकीहरू किन्न पर्ने अवस्था हुन्छ। म उहाँहरूलाई एउटा के बाचा पनि दिन चाहन्छु, तपाईँले सामान बनाउनुहुन्छ नि, म तपाईँको सामान लिन सक्छु। वडामा मात्रै नगरपालिकामै हाम्रो वर्षमा लगभग 4-5 वटा कार्यक्रम हुन्छ। 4-5 वटा कार्यक्रम 1.5-2 लाख हाम्रो सामान मिनिमम पनि त्यही सामान हाम्रो सजावटको सामान खर्च हुने गर्छ। त्यसमाथि पनि प्रत्येक वडालाई पनि हाम्रो 1 देखि 9 वडालाई समेट्न सक्यो भने लगभग वार्षिक 4-5 लाखको सामान हाम्रो सजावट र यो गिफ्टमै हामी जानुभएको हुनाले पक्कै पनि तपाईँहरूले एउटा राम्रो खालको एउटा दिने सक्ने खालको बनाएर एउटा प्रभाव पार्न सक्नुभयो भने पहिला प्रभाव पार्न पक्कै पनि हजुरको सामानलाई म लिने प्रयास गर्नेछु र म आफै बल पनि गर्नेछु। यो पनि मैले भन्न चाहेँ। र पक्कै पनि यो हाम्रो सधैँ सँगै सधैँका लागि संस्था एउटा महिलाहरूले जागरुक भएर जुन उद्देश्यले अगाडि बढिरहनु भएको छ, पक्कै पनि यहाँहरूलाई स्थानीय निकायको रूपमा हामी जनप्रतिनिधिबाट आइसकेपछि हामी यहाँलाई समेट्नेछौँ। र सबभन्दा ठुलो कुरा भने के हो भने सबैमा सिप हुन्छ, कसैले देखाउन सक्नुहुन्छ, कसैले देखाउन सक्नुहुन्न। हामी चाहिँ त्यो खोज्दै आइरहेको अवस्था छ अहिले। त्यो खोज्दै आएर तपाईँभित्र भएको सिपलाई हामी निकाल्न खोज्दैछौँ। पक्कै पनि यसमा साथ दिनु होला। एउटा सुखद पक्ष के छ भने पहिला चाहिँ नि हामीले स्थानीय सरकारभरि आइसकेको अवस्था छ। पहिला स्थानीय निकाय थियो, स्थानीय निकाय हुँदाखेरि कार्यक्रमहरू लादिन्थ्यो, गर नगर कार्यक्रम फैलिन्थ्यो, सक्ने गर्थ्यो नसक्ने गर्थ्यो। अहिले सोधेर कार्यक्रमहरू दिने गर्छौँ। तपाईँलाई कुन कार्यक्रम मनपर्छ, तपाईँले कुन कार्यक्रम गर्न सक्नुहुन्छ भने त्यसकै प्रतिफल हाम्रो आज यो कागजको खोस्टा बनाउने पनि हो। उहाँहरूलाई कार्यक्रम लादिन्थ्यो नि त, होइन दिजु? हामी सल्लाह गरेर यो कार्यक्रम गरेर के कार्यक्रम आफै सल्लाह गरेपछि यो कार्यक्रम दिएको अवस्था छ। यस्तो अवसर पक्कै पनि नउठाउनु होला। मैले बारम्बार भन्ने गरेको छु, अर्को पालदेखि मसँग भौतिक विकास एकदमै कम छन्, जम्मा एक ठाउँमा पिच गर्नु बाँकी छ, दुई तिनवटा साना साना बाटोबाट ढलानहरू गर्नु, त्यो सबै पैसा तपाईँहरूलाई दिने हो। तपाईँहरू जस्तो व्यक्तिहरू जागरुक भएर आउने व्यक्ति, टोल समिति संस्थाहरूलाई एउटा समाजमा कसरी सकारात्मक सन्देश सर्न सकिन्छ भन्ने विचारले हामीले यो पहल गर्दैछौँ। म बारम्बार भन्ने गर्छु, हामीसँग अनेक सिपहरू हुन्छ, स्किलहरू हुन्छ, त्यसलाई कसरी एक्सपोज गर्ने भनेको कोहीले डराएर गर्नुहुन्न, कोहीले पुँजी नभएर गर्नुहुन्न, कोहीले सामाजिक बाध्यताले गर्नु हो। सबै कुरा छिटो तपाईँ हामी घर आउँदछौँ, उहाँहरू जस्तो मान्छे आउनुहुन्छ, पक्कै तपाईँहरू उहाँ मार्फत आउनु होला, हामी तपाईँलाई सहयोग गर्नेछौँ। मैले भन्दैछु बारम्बार, हामीसँग सबभन्दा ठुलो कुरामा हामीले म आफूभित्र भएको मलाई चिन्न पऱ्यो। म बारम्बार भन्ने गर्छु, जबसम्म हामीले आफूभित्रको मलाई चिन्दैनौँ, हामीले बाहिर संसार कहिले पनि चिन्न सक्दैनौँ। आफू भएको मलाई चिनौँ र मलाई चिनेपछि समाजभित्र के कस्ता सकारात्मक सन्देशहरू पठाउन सकिन्छ भन्ने कुरामा हामी स्थानीय निकाय भनेको तपाईँलाई काम मात्र गर्न, अफिसमा बसेर काम मात्र गर्न आएका होइनौँ, बाटोघाटो बनाउन मात्र आएका होइनौँ, एउटा समाजमा सकारात्मक सन्देश पहिला फैलाउँदै समाजलाई सुरक्षित गराउन पनि आएका हौँ। हो, यस्तो काम त टोल समितिले गर्नुहुन्छ। टोल समिति गठन भएको काम नै हो। टोल समितिको के काम भन्नु, धेरै टोल समितिको धेरै जिम्मेवारी पनि छ, धेरै कामहरू पनि छ। हेर्नु त उहाँले यत्रो मान्छे जुटाउनु भएको छ, यत्रो कामहरू गर्दै हुन्छ, यो त वडाले गर्न सक्दैन नि त। वडाको धेरै कामहरू हुन्छन्, यस्ता कामहरू उहाँहरूले गर्ने हो। यस्ता कामहरू मार्फत तपाईँहरूको हामी घर आँगनमा आउँदैछौँ। पक्कै पनि यो 5 दिने अवधिमा तपाईँले, मैले अघि पनि भनिसकेको छु, विभिन्न सजावटका सामानहरू, बुकीका सामान, धेरै सामान बन्छ यसबाट। तपाईँको घरमा हाम्रो सजावटका सामानहरू, ह्याङ्गिङ म्यापहरू, तपाईँको वाल पेन्टहरू टाँस्न सकिने कुराहरू, उहाँले गाडीमा दिने सामान, धेरै कामहरू गर्नु छ। तर निरन्तरता चाहिँ नि हुनु पऱ्यो। फेरि 5 दिन गरेर छोडेपछि त्यही पनि औचित्य रहँदैन। यदि 5 दिनपछि काम गरेर म एउटा एन्टरप्रेन्योर उद्यमी बनेर कोही गर्न चाहन्छ र वडाले पनि सहयोग गर्ने छ, आउनु होला, welcome गर्छौँ तपाईँ वडामा। 5 दिने काम सिकेपछि मसँग स्किल छ, म काम गर्न सक्छु, मसँग पुँजी अब भने पक्कै पनि म तल भनेको छु, म तल पुँजीको व्यवस्था पनि वडाबाट गराउँछु अथवा नगरबाट गराउँछु। हो, यस्ता कार्यक्रमहरू तपाईँलाई साथ दिनु होला।
पक्कै पनि नगरपालिकाले अथवा वडाले हाम्रो 9 वडा हामीसँग 3 नम्बरमा त यो कारण सबै वडा हामीले सञ्चालन गर्न सकिन्छ नि त। अब यसपालि त अन्तिम अन्तिम भइसकेको छ, आज 3 नम्बर वडामा भएको छ। अर्को पालि हामी नगर स्तरीय ठुलो पुँजीमा बृहत पुँजीमा 9वटा वडाका दिदीबहिनी मिलाएर समेट्न सक्छौँ जस्तो मलाई लाग्दछ। फेरि पनि यो सँगै सधैँका लागि संस्थाले यत्रो दिदीबहिनी समेटेर एउटा जागरुक महिलाहरूलाई समेट्दै समाजलाई एउटा सकारात्मक सन्देश दिन सकिन्छ है भन्ने एउटा भाइ फैलाउनु भएको छ। यसलाई म हार्दिक धन्यवाद दिँदै मैले गर्नुपर्ने काम, मेरो व्यक्तिगत रूपमा गर्नुपर्ने कामहरू, मैले वडाबाट गर्नुपर्ने कामहरू, नगरबाट गर्नुपर्ने, म होइन हाम्रो भन्दा पक्कै पनि यहाँलाई समेट्छु। धन्यवाद, नमस्कार।
सँगै सधैँका लागि संस्था एक सामाजिक संस्था हो, एक जनहितकारी संस्था हो। आफ्नो स्थापनाको चौथो वर्षमा प्रवेश गर्दै गर्दै जाँदाखेरि भर्खरै एउटा बामे सर्दै गरेको अवस्थाको यो संस्था यहाँ यतिका धेरै एउटा स्थानीय निकाय, हाम्रो वडा अनि त्यस पछाडि यहाँ रहेका विभिन्न सङ्घ संस्था लगायत सबैको सद्भाव, सहकार्य र माया, प्रेम, स्नेह र सदा सहायताले यो संस्था चौथो वर्षमा आइपुग्दा पनि समाजमा विभिन्न किसिमका कार्यक्रमहरू गर्न सफल भइरहेको छ। हामीले आजीवन सदस्यहरू, केही सदस्यहरूसँगै हाम्रो यो कार्यक्रमलाई चाहिँ संस्थालाई चाहिँ विभिन्न किसिमका सेवामूलक कामहरूमा जोड्दै त्यस पछाडि सिपमूलक कार्यक्रमहरू, योभन्दा अगाडि हामीले कानुनी परामर्शको कुरा, नेतृत्व विकासका तालिमहरू सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हामीले श्रृङ्गारमा निखारता ल्याउनको निम्ति श्रृङ्गारका सेल्फ मेकअपको ट्रेनिङ सँगै भित्री आचरणलाई सुधार्नका लागि मनोपरामर्शका केही कार्यक्रम सँगसँगै कहिले सामुदायिक प्रहरीसँग त कहिले विभिन्न सङ्घ संस्थासँग जस्तै झापाली मिलन केन्द्रहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर विभिन्न सरसफाइदेखि लिएर सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको कुरा धेरैलाई विदितै पनि छ र यो कुरा यहाँ जानकारी पनि गराउन चाहन्छु। त्यो सँगसँगै विभिन्न राहतका कार्यक्रमहरू, कुनै त्यस्तो हामीसँग फन्ड होइन, हामीले आफ्नो खर्चलाई, आफ्नो पकेट खर्चलाई मिनिमाइज गरेर थोरै थोरै कलेक्सन गर्दै कहिले कुनै आश्रममा, कुनै बाढी पीडितमा त्यस्तो किसिमको कार्यक्रम पनि गर्दै आएका छौँ आफूले सकेको। र चाँडै नै हामी एउटा स्टेसनरीको सामग्रीहरू वितरण गर्नको निम्ति हामी कुनै क्षेत्रमा एउटा एकदमै त्यो नपाएको ठाउँमा त्यो बच्चाहरूलाई त्यो गर्ने जाने पनि हामी यो प्लान गर्दैछौँ। त्यो सँगसँगै धेरै कार्यक्रमहरूमा समाजमा रहेका ती धार्मिक कार्यक्रम अनुष्ठानहरूमा पनि हामीले सक्रिय रूपमा हाम्रो सेवाहरू गर्दै आइरहेका छौँ। भर्खरै भएको बालकोटमा भएको श्रीमद् भागवत सप्ताहदेखि लिएर 3 नम्बर वडामा सनातन पितृमुक्ति समाजले आयोजना गरेको त्यो कार्यक्रममा पनि हामीले 7 दिन त्यहाँ खटिएर र त्योभन्दा अघि पछिका पूर्व तयारीका सबै कुराहरूमा हामी हाम्रो संस्थाबाट त्यहाँ सहयोग गरिरहेका छौँ। त्यसैले यति गर्दा गर्दै हामीले हाम्रो वडासँग सहकार्य गरेर आदरणीय भाइ कृष्णहरि आचार्यज्यूसँग सहकार्य गरेर के गरौँ त भन्दाखेरि यसरी बुझ्दाखेरि अहिले यो ह्यान्डिक्राफ्टको सामानहरू भयो, आफूले उत्पादन गरेको वस्तुहरूको चाहिँ बजार भाउ पनि बढ्दै गरेको र यो देश विदेशमा पनि यो बजारीकरण गर्न सकेको खण्डमा यसको राम्रो बजार हुने सम्भावना देखेर एउटा सुरुवातको लागि कसो हुँदो रहेछ गरी हेरौँ, कतिको इच्छुक हुनुहुन्छ भनेर हामीले यो मकैको खोस्टाबाट बुके सजावटको सामग्रीहरू हिजो हाम्रो आमाहरूले, हाम्रो हजुरआमाहरूले हाम्रो गाउँमा परालबाट गुन्द्री, सुकुल, पिराहरू बनाउनु भएको थियो। अहिले हाम्रो युग के आयो भन्दा बिचमा हाम्रा ती प्लास्टिकजन्य पदार्थहरूले हाम्रो बजार लियो, त्यसले गर्दा धेरै प्रदूषणहरू हुने पनि सुनिएको छ। अहिले हाम्रो गाडीहरूको सिटमा पनि यो खोस्टाबाट बनाएको पिराहरू राख्ने हुन्छ। अस्ति हाम्रो एउटा बहिनीले गाडीको सिटमा राख्न भनेर अमेरिका लिएर जानुभयो यहाँबाट किनेर यो खोस्टा। यस्तै यस्तै कुरा विचार गरेर हिजो आमाहरूले गरेको काम हामीले किन नगर्ने, आखिर यो खेर जाने, यो अगाडिको खोस्टा हो, यो हाम्रो कच्चा पदार्थ भयो, यो हामीले कलर गरेर यहाँ केही देखाएका छौँ यो कच्चा पदार्थहरू यसरी, र यसलाई पिर्का, गुन्द्री, सुकुल, मुडादेखि लिएर फुल, बुके जो हामीले प्लास्टिकको सामान युज गरिरहेका छौँ त्यसलाई केही भए पनि अलिकति विस्थापित गर्दै अथवा यसलाई अगाडि बढाउन र गाउँघरमै यसलाई फोहोरको रूपमा गाईबस्तुलाई दिइन्छ गाउँमा, यहाँ फोहोरको रूपमा फालिन्छ र त्यो सँगसँगै वातावरण पनि संरक्षणमा मद्दत पुग्ने हामीले त्यो विचार गरेर यो मकैको खोस्टाबाट यो बुके फुल बनाउने तालिमको यो आयोजना गरिएको छ। आज समुद्घाटन कार्यक्रममा छौँ र यो जो आफू कोही पढालेखा हुनुहुन्छ, आफ्नो पेसामा हुनुहुन्छ, आफ्नो व्यवसायमा हुनुहुन्छ, तर जो हुनुहुन्छ, उहाँहरूको यथेष्ट घरमा काम गरे बाहेकको समय छ, त्यसलाई कसैले सुतेर कसैले केही सिरियलहरू हेरेर केही गर्ने काम छैन भन्छ, जसले गर्दा मानिसहरूमा फ्रस्ट्रेसन, डिप्रेसन, खाली दिमाग शैतानको घर भनिन्छ। त्यसैले त्यो समयको महिला दिदीबहिनीहरूलाई त्यो खाली रहेकोलाई घरमै बसेर यो बनाएर बजारीकरण हामीले ब्याज बनाउन सक्ने रहेछौँ। यसबाट बिहाहरूमा पनि यहाँ ब्याजहरू त्यो जन्तीहरूलाई लगाइदिने अनि बुकेहरू अनि गाडी सजावटकोदेखि लिएर सबै गर्न सकिने रहेछ। र यो तालिम पश्चात पनि दिदीबहिनीहरू इच्छुक भएर एउटा टिम बनेर यसलाई व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने त्यसको सहजीकरणको लागि हामी हाम्रो संस्थाले पनि पहल गर्नेछौँ। र पहिला पनि कुरा उठिरहेको छ, एउटा केही मध्यपुर ठिमीमै एउटा कोसेली घरको रूपमा केही स्थापना गर्न सके, एउटा बजारको त्यो व्यवस्था हुँदाखेरि हाम्रो यो सामान पनि एउटा कोसेलीको रूपमा यो ठाउँ देश विदेश गाउँ गाउँमा जहाँसुकै पनि पुग्न सक्छ कि त्यो सानो प्रयास हामीले गरेका छौँ। यो एउटा सधैँ सधैँका लागि एउटा माध्यम बनेको छ र मध्यपुर ठिमीलाई समृद्ध बनाउने कुरामा सँगै सधैँका लागि यस्तै विभिन्न रचनात्मक कार्यक्रम गरेर सधैँभरि साथ सहयोग दिनेछ भन्ने कुरा संस्थाको तर्फबाट प्रतिबद्धता गर्दै यो सिकेको सिपलाई यहाँहरूले सिकिसकेपछि घरमै युज गरेर हामी पनि त्यो बजारको लागि केही पहल गर्नेछौँ भन्दै यो यहाँहरूको यत्रो उपस्थिति र यो कार्यक्रम समुद्घाटनको क्षणमा छौँ। यसलाई साथ सपोर्ट गर्ने सबैमा आभार हुँदै स्वागतसहित कार्यक्रमको बारेमा पनि बताउँदै यो कार्यक्रम छोटो गर्नुपर्ने भएकोले स्वागतसहित यो कार्यक्रमको बारेमा बताएँ। सबैलाई फेरि पनि एकदमै धन्यवाद व्यक्त गर्छु। यो तालिमको विषयमा मात्रै कुरा गर्दा चाहिँ यो मकैको खोस्टाबाट फुल बुके सजावटको सामग्री बनाउने तालिम हो। थोरै संस्थाको विषयमा जाँदाखेरि यो एउटा सामाजिक जनहितकारी सामाजिक संस्था हो। यसले स्थापनाको चौथो वर्षमा प्रवेश गर्दै गर्दा विभिन्न सचेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रमहरू गर्दै ब्युटिसियनको सेल्फ मेकअपको ट्रेनिङहरू, बाहिरी सौन्दर्यता अनि भित्री सौन्दर्यताको लागि मोटिभेसनल कार्यक्रमहरू र नेतृत्व विकासका कार्यक्रमहरू गर्दैछ भने कहिले कहिले महिला दिदीबहिनीहरूलाई सिप सिकाएर इलम बनमा लगाउने त कहिले दुःख पीडा परेको ठाउँमा मलम बनेर पनि यो संस्थाले राहतका कार्यक्रमहरू लिएर कार्यक्रम गर्दैछ। यो तालिमको विषयमा कुरा गर्दा जब एउटा महिला आर्थिक रूपमा केही सक्षम हुन्छ तब हरेक कुराबाट ऊ अगाडि बढ्ने कुरा हामीले महसुस गऱ्यौँ र परिवारमा केही घटनाहरू घट्यो भने पनि महिला आत्मनिर्भर छैन भने त्यो घरमा आर्थिक एकदमै ठुलो सङ्कट पर्ने हुन्छ। त्यसैले घरमा बसी बसी जो पेसा व्यवसाय जागिरमा हुनुहुन्न महिला दिदीबहिनीहरू घरको घरायसी आफ्नो बालबच्चा घरको काम गरेर बाँकी रहेको समय यत्तिकै सुतेर या केही अनावश्यक सिरियलहरू भयो अथवा खाली दिमाग शैतानको घर भनिन्छ, त्यसबाट विभिन्न रोगहरू पनि उत्पन्न हुन्छ। त्यसैले घरमा बसेर नै यो मकैको खोस्टाबाट हिजो आमाहरूले हजुरआमाहरूले पिरा सुकुल गुन्द्री बनाउनु भएको थियो। अहिले फेरि यी प्लास्टिकका धेरै सामग्री आएर रोगहरूको उत्पादन हुने अनि दूषित हुने वातावरण, त्यसलाई मध्यनजर गरेर यसबाट सिप सिकेर सजावटको सामग्री बनाउन र व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मनन गरेर यो तालिमको आयोजना गरिएको हो।
अब यो मकैको खोस्टा हेर्ने हो भने होइन, हामीले त फोहोरको रूपमा होइन, तपाईँहरूले चाहिँ फोहोरलाई मोहर बनाइदिनु भएको छ।
हजुर हजुर, यो हामीले चाहिँ हेर्नु यो कच्चा पदार्थको रूपमा छ, यो कच्चा पदार्थ हो। यसलाई हामीले श्रृङ्गार गरेका छौँ, कलरफुल बनाएका छौँ र भोलि यो आफ्टर हो। अब हामी 5 दिन पछाडि यसबाट यस्तो सामग्री बनाउँछौँ कि त्यो खेर गएको पदार्थ गाई बस्तुले गाउँमा त खान्छ, यहाँ त खेर गएको यसलाई मोहर बनाउने, यसमै पैसा छ, जान्न पर्यो टिप्नको लागि, पैसा कमाउनको लागि। त्यसैले यो खोस्टाबाट यो बनाउने हामीले
यो चाहिँ कति दिनसम्म चाहिँ तालिम दियो भने चाहिँ त्यो मान्छे सक्षम हुन्छ?
यस्तो छ। हामीले त्यो प्रशिक्षकहरूसँग पनि बुझ्दा 15 दिनमा चाहिँ एउटा राम्रो प्रोडक्ट निकाल्न सक्ने हुने रहेछ। तर अब हामीले वडासँग सहकार्य गर्दाखेरि अब हामी यो सामाजिक संस्थाको धेरै बजेट नभएको कारणले 5 दिन चाहिँ गर्ने र 5 दिनमा कस्तो हुन्छ उहाँहरूको इच्छा भयो भने हामीले चाँडै नै योभन्दा अलिकति एडभान्स टाइपको गर्ने र उत्पादन पनि गर्ने र यसबाट केही प्रशिक्षकहरू पनि उत्पादन गर्ने हाम्रो लक्ष्य छ।
अब यो 5 दिनसम्म चाहिँ निरन्तर चलिरहन्छ।
चलिरहन्छ।
यहाँ हेर्नु ल सबैजनाले, यो चाहिँ मकैको खोस्टा रङ्ग्याउने कलर हो है। यो लगाउने।
ल ल हेर्नु है यहाँ
अब आफूलाई कति खोस्टा रङ्गाउनु पर्छ त्यति नै कलर युज गर्नुपर्छ। अब यो भनेको चिसो पानीमा पहिला
एकछिन त्यो पछाडि के हो हजुरहरूको, के अर्कै गफ, यता आउनु न।
पहिला घोल्ने हो। यो सबैजनालाई हेर्नु है, यो चिसो पानीमा पहिला घोल्ने, अनि
कलर टिकाउनलाई हो नुन चाहिँ?
नुन चाहिँ कलर टिकाउनलाई है,
कलर टिकाउनलाई
ए
कलर टिकाउनलाई
हजुरहरूलाई थाहा छ नि, रङ जाने लुगामा पनि हामी नुन हालेर उ गर्छौँ नि, त्यो रङ नजाओस् भनेर हो।
एक भाँडा पकाउनलाई एक चम्चा आधा नुन हाल्नुपर्छ
ल हेर्नु है, मसिनो एक भाँडो पकाउनलाई
होइन। अब यो चम्चा एक भाँडा आधी, एक चम्चा आधी नुन एक भाँडाको लागि चाहिन्छ है यसलाई।
नुन र त्यो कलर।
अनि यो कलर पनि एक चम्चा र अलिकति हाल्ने, अनि हालेर यसरी घोलेर त्यहाँ गरिसकेपछि कतिको लाग्छ क्या आफूले टेस्ट गर्ने।
आफूले उयो चाहिँ अब यो यसरी हाल्ने, हेर्नु यहाँ है, यो हालेँ मैले,
त्यो चाहिँ उम्लिरहेको पानीमा है, त्यो एकदम भकभकी उम्लेको पानीमा है, त्यो चाहिँ सोच्नु होला है
एकदम उम्लेको पानीमा हाल्ने है, यो उम्लेको पानीमा हाल्ने। अनि यसरी चेक गर्ने, हेर्नु यहीँ लाग्यो नि कतिको।
कतिको लाग्यो भनेर
अब आफूलाई योभन्दा गाढा मनपर्छ भने अलिकति थप्ने, अनि होइन हल्कै मलाई ठिक छ, यो पिङ्क हल्कै ठिक छ भने यत्तिकै छोड उमाल्ने।
भने अलिक बढी हाल्ने।
यसलाई 3 देखि 4 मिनटसम्म उमाल्ने छोपेर, अनि पल्टाउँदै पल्टाउँदै छोप्दै उयो गर्दै गर्ने।
हजुर, त्यो भकभक उम्लेको पानीमा खोस्टालाई हालेर खोस्टालाई पैटाङ पैटाङ पारेर सबै पुरै भिज्ने गरेर चाहिँ गरेको हो त्यो।
छोपिदिने, छोपेर अनि एकछिन पाकेपछि निकाल्ने, निकालेर सेलाउन दिने।
एकछिन पाकेपछि
सेलाउन दिइसके पछाडि अनि पखाल्नुपर्छ, यो नुन पखाल्नुपर्छ नि त। नुन पखालेर अनि त्यहाँदेखि घाम लाग्ने होइन, छहारीमा सुकाउनुपर्छ यसलाई, हावा लाग्ने ठाउँमा।
अनि नुन पखाल्दाखेरि हामीले भर्खर कलर लगाएको हुन्छ, झमझमी पखाल्ने होइन, छप्प।
यो एउटा खोस्टा भयो होइन, यो दह्रो पनि हुन्छ, यसमा कलर पनि लाग्दैन, त्यही कारणले यो फ्याल्नुपर्छ। यो बाहिरको एक पत्र चाहिँ फ्याल्नुपर्छ सबै यसरी यसरी, यो चाहिँ कामै लाग्दैन, यो फ्याल्ने नै हो। अनि यो भित्रको हुन्छ नि, भित्रको मसिनो मसिनो, यो भित्रको पातलो मसिनो हुन्छ नि, त्यो पनि काम लाग्दैन। यो बिचको यो 3 पत्र मात्रै काम लाग्छ, यसरी यति मात्रै काम लाग्छ। यो चाहिँ यसो गरेर यसरी केलाएर यसरी मुठा पारेर यस्तो गरेर यति यति मुठा पारेर सबैजना राख्नु त। यसरी
बाटा छैन आज।
बाटो भन्दा पनि यसरी अब मुठा पार्दा चाहिँ सजिलो हुन्छ, मुठा पारेर गर्दाखेरि।
अँ त्यो पनि हो। अँ
बाहिरको यस्तो यस्तो यो हुन्छ नि, यो हुँदैन है, यो बाहिरको हुँदैन। यो खोस्टा पनि अलिकति नराम्रै हो, सेतो सेतो खोस्टा भएको झन् राम्रो हुन्छ, नराम्रो
यो झन् नराम्रो, अस्तिको भन्दा नि नराम्रो है।
अनि यो त सबै यस्तो कुहिएको छ यो।
हो।
यस्तो चाहिन्छ, यस्तो सफा चाहिन्छ।
यस्तो खालको हो। यो भित्र यो बाहिरको गऱ्यो भने चाहिँ सबै फुट्छ, कामै दिँदैन फुल बनाउनलाई।